नमस्कार, यो आकाशवाणी खरसाङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। पहिले मुख्य समाचार। राज्य सरकारको गृह तथा पहाडी मामला विभागले राज्यका सबै जिल्ला अधिकारीहरूलाई अवैध रूपमा बसोबासो गरिरहेका बंगलादेशी तथा रोहिंग्या विदेशी नागरिकहरूका लागि होल्डिङ सेन्टर स्थापना गर्न निर्देशन दिएको छ। राज्यको फाल्टा विधानसभा सीटमा गत 21 मेको दिन पुनर्मतदान भएपछि आज भएको मतगणनामा भारतीय जनता पार्टीले ठूलो जीत दर्ता गरेको छ। केन्द्रीय गृहमन्त्री डाक्टर सुकान्त मजुमदारले सिलगढीमा राज्यका शारदा विद्या मन्दिर विद्यालयका 53 जना विद्यार्थीहरूलाई सम्मानित गर्नुभएको छ। राज्यमा आयुष्मान भारत योजना यस वर्ष जुलाई महिनादेखि शुरू हुनेछ। आकाशवाणीको स्थापना भएको 90 वर्ष पुगेको अवसरमा आकाशवाणी खरसाङले आज म्याराथन रन आयोजित गरेको थियो। अनि मौसम विभागले उत्तर बंगाल तथा दार्जीलिङ पहाडी क्षेत्रहरूमा आगामी केही दिनसम्म भारी वर्षा, चट्याङ र तीव्र गतिमा हावाहुरी चल्ने सम्भावना रहेको बताएको छ। अब समाचार विस्तारमा। राज्य सरकारको गृह तथा पहाडी मामला विभागले राज्यका सबै जिल्ला अधिकारीहरू अवैध रूपमा बसोबासो गरिरहेका बंगलादेशी तथा रोहिंग्या विदेशी नागरिकहरूलाई नियन्त्रणमा लिएपछि उनीहरूलाई राख्नका लागि होल्डिङ सेन्टर स्थापना गर्न निर्देशन दिएको छ। सरकारद्वारा जारी आदेश अनुसार यो होल्डिङ सेन्टरहरूमा पक्राउ परेका विदेशी नागरिकहरूका साथै जेल सजाय पूरा गरी देश निकाला तथा स्वदेश फिर्ताको प्रक्रियामा रहेका विदेशी बन्दीहरूलाई पनि राखिनेछ। कोलकाता स्थित राइटर्स बिल्डिङबाट जारी पत्रमा भारत सरकारको गृह मन्त्रालयको निर्देशन अनुसार बंगलादेशी तथा रोहिंग्या नागरिकहरूको पहिचान, नियन्त्रण र डिपोर्टेसन प्रक्रियालाई व्यवस्थित बनाउन यो कदम चालिएको उल्लेख गरिएको छ। पश्चिम बंगाल सरकारको यो आदेश सबै जिल्लापाल, पुलिस आयुक्त तथा जिल्ला पुलिस प्रमुखहरूलाई पठाइएको छ। राज्यको फाल्टा विधानसभा सीटमा गत 21 मईमा पुनर्मतदान भएपछि आज भएको मतगणनामा भारतीय जनता पार्टीले ठूलो जीत दर्ता गरेको छ। यसका साथै राज्यमा तृणमूल कंग्रेसको अझ एक सशक्त गढ ध्वस्त बनेको छ। भाजपा उम्मेद्वार देवाशिष पाण्डाले 1 लाख भन्दा अधिक भोटको भारी जीत दर्ता गरेका हुन्। यस परिणामले राज्यको राजनीतिमा ठूलो परिवर्तन ल्याएको संकेत रहेको बताइएको छ। चुनाव परिणाम आएपछि राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारीले यसलाई तृणमूल कंग्रेसको पतनको सुरुवात बताउनु भएको छ। उहाँले फाल्टाको जनताले वर्षौंपछि स्वतन्त्र अनि निष्पक्ष मतदान गरी लोकतन्त्रलाई पुनर्स्थापित गरेको बताउनु भएको छ। पुनर्मतदानमा वाम मोर्चा समर्थित उम्मेद्वार शम्भुनाथ कुर्मी लगभग 37,000 भोट प्राप्त गरेर दोस्रो स्थानमा रहे भने कंग्रेस प्रत्याशी अब्दुल रजाक मोल्लालाई लगभग 9,500 भोट प्राप्त भएको छ। चौथो स्थानमा टीएमसीका जहांगीर खान रहे। केन्द्रीय शिक्षा राज्य मन्त्री डाक्टर सुकान्त मजुमदार आज एक दिने सिलगढी भ्रमणमा आउनुभएको छ। उहाँले विवेकानन्द विद्या विकास परिषदद्वारा सञ्चालित शारदा शिशु तीर्थ तथा शारदा विद्या मन्दिरको सिलगढी कार्यालयमा संवाददाताहरूलाई सम्बोधित गर्दै पश्चिम बंगालमा अवैध बंगलादेशी तथा रोहिंग्याहरूलाई राख्न मुख्यमन्त्री शुभेन्दु अधिकारीले सबै जिल्ला शासकहरूलाई होल्डिङ एरिया अर्थात अवैध घुसपैठियाहरूलाई राख्ने स्थान तयारी गर्ने निर्देशको स्वागत गर्नुभयो। उहाँले विगतको टीएमसी सरकारमाथि कडा हमला गर्दै ममता ब्यानर्जीको पार्टी अब सकेर जानेछ भन्नुभयो। उहाँले सीपीआईएम तथा टीएमसी सरकारहरूले राज्यको संस्कृति, समृद्धि अनि गौरवहरूलाई धेरै नोक्सान पुर्याएको बताउनुभयो। उहाँले भन्नुभयो, केन्द्र अनि राज्यको डबल इन्जिन सरकारले राज्यको पुरानो गौरव, गरिमा, संस्कृति र समृद्धिलाई पुनः फर्क्याई ल्याउन तीव्र गतिमा काम गर्नेछ। राज्यका शारदा विद्या मन्दिर विद्यालयहरूका विद्यार्थीहरूलाई सम्वर्धना जनाउने एक कार्यक्रममा उहाँ सिलगढी आउनुभएको हो। उहाँले यो वर्ष माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा 90% भन्दा माथि अनि शीर्ष 10मा स्थान ओगट्ने यी विद्यालयहरूका 53 विद्यार्थीहरूलाई सम्मानित गर्नुभयो। स्मरण रहोस्, यस वर्ष माध्यमिक परीक्षामा झण्डै 9,71,000 विद्यार्थीहरू सामेल भएका थिए, जसमा शारदा विद्या मन्दिरहरूका 1400 विद्यार्थीहरू सामेल थिए। सुन्नुहोस् हाम्रो संवाददाताको यो रिपोर्ट।
यो वर्ष माध्यमिक परीक्षामा राज्यभरि शीर्ष 10 को सूचीमा जम्मा 131 जना विद्यार्थीहरूले स्थान प्राप्त गरे, जसमा शारदा विद्या मन्दिरका 13 विद्यार्थीहरू सामेल छन्। साथै 90% देखि 99% सम्म अङ्क ल्याउने 45 जना अन्य विद्यार्थीहरू सामेल छन्।
उच्च माध्यमिकमा यी विद्यालयहरूका 9 विद्यार्थीहरूले उत्कृष्ट प्रदर्शन गरेका छन्। केन्द्रीय मन्त्रीले यी सबै विद्यार्थीहरूलाई सम्वर्धना जनाउनुभयो। समारोहमा बोल्दै उहाँले भन्नुभयो, टीएमसी र त्यसभन्दा अघिको सीपीआईएम सरकारले शारदा शिशु मन्दिर र शारदा विद्या मन्दिर विद्यालयहरूलाई आरएसएस को संस्था भन्दै बढ्न दिएका थिएनन्। कठिन परिस्थितिको सामना गर्दै राज्यभरि यी विद्यालयहरू अघि बढे। उहाँले थप भन्नुभयो, यी विद्यालयहरूमा शिक्षाका साथ संस्कार, स्वदेश र राष्ट्रभक्तिलाई ठूलो स्थान दिइन्छ। उहाँले भन्नुभयो, यी विद्यालयहरूका कुल 1400 विद्यार्थीहरू मध्ये 13 जना विद्यार्थीहरू शीर्ष 10 स्थान प्राप्त गर्नु ठूलो उपलब्धि हो। वर्तमान सरकारले शिक्षाको क्षेत्रमा यी विद्यालयहरूको योगदानलाई ध्यानमा राख्दै हर सम्भव सहयोग गर्ने उहाँले बताउनुभयो। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
राज्यमा आयुष्मान भारत योजना यस वर्ष जुलाई महिनादेखि शुरू हुनेछ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डासित एउटा भर्चुअल गर्नुभएपछि हिजो कलकत्तामा यो घोषणा गर्नुभयो। राज्यका स्वास्थ्य योजना स्वास्थ्य साथी अन्तर्गत वर्तमान लाभार्थीहरूलाई आयुष्मान भारत योजनामा सामेल गरिनेछ। आयुष्मान भारत आरोग्य मन्दिरको सम्बन्धमा आगामी महिना सहमति पत्रमा नयाँ दिल्लीमा हस्ताक्षर गरिनेछ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्यमा प्रधानमन्त्री जन औषधि केन्द्रहरूको संख्या वर्तमान 117 देखि बढाएर 469 गरिने सम्बन्धमा केन्द्र सरकारलाई एउटा प्रस्ताव पठाउनु भएको छ। मुख्यमन्त्रीले अलिपुरद्वार, कालेबुङ अनि दक्षिण दिनाजपुर जिल्लाहरूमा नयाँ मेडिकल कलेज खोल्ने अनि उत्तर बंगालको लागि एउटा एम्सको प्रस्ताव पनि केन्द्र सरकारलाई पठाइएको छ भनी बताउनु भएको छ। कोलकातामा आज बिहानदेखि अवैध निर्माणहरू विरूद्ध ठूलो स्तरमा बुलडोजर कार्यवाही जारी छ। शहरको तिलजला, कस्बा अनि बेलेघाटा समेत धेरै क्षेत्रहरूमा कथित अवैध भवनहरू भत्काइँदैछ। कस्बाको बीबी च्याटर्जी स्ट्रीट स्थित अवैध निर्माणलाई भत्काइने कार्यवाहीको निरीक्षण गर्न पुगेका पश्चिम बंगालको नगर एवं विकास मन्त्री अग्निमित्र पलले अवैध निर्माण तथा अवैध निर्माण गर्नेहरू विरूद्ध कडा चेतावनी दिनुभएको छ। मन्त्रीले बताउनुभयो, जुन अधिकारी तथा कर्मचारीहरूको जिम्मेदारी अवैध निर्माणमाथि निगरानी राख्न थियो, उनीहरू विरूद्ध पनि कार्यवाही गरिनेछ। उहाँले भन्नुभयो, जहाँ जहाँ अवैध निर्माण भएको छ त्यहाँ जिम्मेदार व्यक्तिहरू विरूद्ध कार्यवाही गरिनेछ। भवन निर्माण गर्ने मानिस, पैसा लगाउने मानिस, डेभलपर तथा प्रमोटरको रूपमा जुडेका सबै विरूद्ध कार्यवाही गरिने पनि मन्त्री अग्निमित्र पलले बताउनु भएको छ। यो समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIR Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
सबके लिए सामाजिक सुरक्षा अटल पेंशन योजना, मोदी जी का संकल्प।
योजना उन नौजवानों के लिए है ताकि आप जब 60 साल के होंगे, आपको कभी किसी के सहारे की जरूरत न पड़े, आप अपना बुढ़ापा भी गौरव के साथ बिता सको।
अब तक इस योजना से 8 करोड़ 85 लाख से अधिक लाभार्थी जुड़ चुके हैं। अगर आप भी 18 से 40 साल की उम्र के हैं तो मासिक अटल पेंशन सहित 3 गारंटीड फायदों के लिए अपनी बैंक शाखा से संपर्क करें।
यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सुन्नुहुँदैछ। अब रहल समाचार। आम जनता उन्नयन पार्टी एजीयूपी का प्रमुख हुमायूं कबीरले राज्य सरकारले लागू गरेका नियमको सम्मानमा मुस्लिम समुदाय अपील गरेका छन्। उहाँले ईदको बलिदानका कारण कुनै पनि समुदायले समस्या भोग्न नपरोस् भन्ने कुरोमाथि सबैले ध्यान दिनुपर्ने बताएका छन्। यसका साथै उहाँले गौमाताको हत्या नगर्ने आग्रह गरेका छन्। आकाशवाणीको 90औं वार्षिक उत्सवको अवसरमा आकाशवाणी खरसाङले आज म्याराथन दौड आयोजना गर्छ। 3 किलोमिटरको दौडमा पुरुष अनि महिला गरी 50 भन्दा अधिक धावकहरूले म्याराथनमा भाग लिएका थिए। खरसाङका विधायक सोनाम लामाले प्रमुख अतिथिको रूपमा जिरो पोइन्ट खरसाङबाट म्याराथनलाई झण्डा देखाएर प्रस्थान गराउनुभयो। पुलिस अनि अस्पतालका कर्मचारीहरूको सहयोगमा खरसाङ शहर परिक्रमा गरी आकाशवाणी खरसाङ केन्द्रमा दौड सम्पन्न भयो। पुरुष समूहमा प्रयास प्रधानले पहिलो स्थान प्राप्त गरे भने नोर्बु छिरिङ शेर्पाले दोस्रो स्थान अनि प्रशान्त छेत्रीले तेस्रो स्थान प्राप्त गरे। महिलाहरूमा सबिना गिरीले पहिलो स्थान प्राप्त गरे, जबकि रेबिना सुब्बाले दोस्रो अनि प्रज्ञा शंकरले तेस्रो स्थान प्राप्त।
गरे। सबै सहभागीहरूलाई पदक र सहभागिताको प्रमाणपत्र प्रदान गरियो। यस अवसरमा बोल्दै प्रमुख अतिथि विधायक लामाले भन्नुभयो, आकाशवाणीको राष्ट्रप्रतिको गौरवशाली 90 वर्षको निरन्तर सेवाको सम्झना गर्नु देश, नेपाल अनि विश्वभरिका नेपाली भाषी जनताका लागि धेरै गर्वको क्षण हो। 8 जुन 1936 मा स्थापित अल इन्डिया रेडियो तथा आकाशवाणीले भारत चीन युद्धको लगत्तैपछि 1962 मा खरसाङमा आफ्नो केन्द्र स्थापना गर्यो। स्थापना भएदेखि नै आकाशवाणी खरसाङले जनतालाई, विशेष गरी सम्पूर्ण हिमालय र फेदका नेपाली भाषी जनतालाई निरन्तर शिक्षित बनाउन तथा जानकारी दिन साथै मनोरञ्जन प्रदान गरिरहेको छ। दशकौंदेखि आकाशवाणी खरसाङले विश्वसनीय माध्यमको रूपमा आफ्नो गौरव कायम राखेको छ। सरकार र जनतालाई जोड्नमा महत्वपूर्ण भूमिका खेल्दै विकसित भारत 2047 को दृष्टिकोणलाई बढावा दिइरहेको छ। यस अवसरमा विशेष अतिथि दार्जीलिङ पहाड़का प्रसिद्ध बडी बिल्डर श्री सञ्जय छेत्री र कार्यक्रम कार्यकारी राजीव सुब्बाले पनि समापन कार्यक्रमलाई सम्बोधन गरे। यस म्याराथन कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी आकाशवाणी खरसाङका कार्यक्रम निष्पादक मनन तामाङले विस्तृत जानकारी गराए। आगामी 1 जुनदेखि रोही मार्गमा रहेको टोल प्लाजा बन्द हुने निश्चित भए साथै त्यहाँ कार्यरत कर्मचारीहरूको भविष्यलाई लिएर आवाज उठ्न थालेको छ। मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जीलिङ जिल्ला सचिवालय सदस्य सचिन खातीले टोल प्लाजामा कार्यरत स्थानीय युवाहरूलाई वैकल्पिक रोजगारी र 3 महिनाको वेतन क्षतिपूर्तिको रूपमा दिनुपर्ने माग गरेका छन्। मौसम विभागले उत्तर बंगाल तथा दार्जीलिङ पहाड़ी क्षेत्रहरूमा आगामी केही दिनसम्म भारी वर्षा, चट्याङ र तीव्र गतिमा हावाहुरी चल्ने सम्भावना रहेको बताएको छ। विभाग अनुसार बंगालको खाडीबाट आएको जलवायु हावा र न्यून चापीय प्रणालीका कारण उत्तर बंगालका जिल्लाहरूमा मौसम पूर्ण रूपमा प्रभावित भएको छ। मौसम विभाग अनुसार भोलि र आगामी दिनहरूमा दार्जीलिङ अनि कालेबुङ जिल्लाका धेरैजसो स्थानहरूमा हल्कादेखि मध्यम वर्षाका साथै केही क्षेत्रमा 7 देखि 11 सेन्टिमिटरसम्मको भारी वर्षा हुने अनुमान गरेको छ। यसका साथै पहाडी क्षेत्रमा मेघ गर्जन र चट्याङसहित प्रति घण्टा 40 देखि 50 किलोमिटरको गतिमा हावाहुरी चल्ने चेतावनी पनि जारी गरिएको छ। लगातारको वर्षाका कारण पहाडी सडकहरूमा पहिरो जान सक्ने र बाक्लो कुहिरोका कारण दृश्यता कम हुन सक्ने भएकोले चालक तथा यात्रीहरूलाई विशेष सतर्कता अपनाउन भनिएको छ। अर्कोतर्फ तराई अनि डुवर्सका जलपाइगुडी, अलिपुरद्वार र कुचबिहार जिल्लाहरूमा अति भारी वर्षाका सम्भावना रहेको छ। नदी किनाराका बासिन्दाहरूलाई जलस्तर बढ्न सक्ने हुनाले सुरक्षित बस्न प्रशासनले अनुरोध गरेको छ। खरसाङ अन्तर्गत सिंगेल कोठीधुरा ग्राम सुधार समाज पञ्जीकृत भएको ऐतिहासिक क्षणलाई यादगार बनाउन समाजका पदाधिकारी लगायत सम्पूर्ण सदस्यहरूको उपस्थितिमा केक काटेर भव्य रूपमा खुसियाली मनाइएको जानकारी प्राप्त भएको छ। 1957 सालदेखि विभिन्न नाममा रहेको समाजका सदस्यहरूले धेरै सामाजिक कार्यहरू गर्दै आएको भए तापनि कतिपयले पञ्जीकृत नसकेको तितो सत्यलाई मध्यनजर राख्दै आज आएर समाज सफलतापूर्वक पञ्जीकृत भएकोमा सम्पूर्ण सदस्यहरूले खुसी महसुस गरे र आगामी दिनहरूमा समाजले सामाजिक नानीहरूको उज्जवल भविष्यको निम्ति अझ धेरै सुकार्य गर्ने थप प्रोत्साहन पाएको कुरा समाजका अध्यक्षले जानकारी दिएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ 24 नम्बर समष्टि अन्तर्गत सन्थार ग्राम पञ्चायतको सुरोक शाखामा गोर्खा राष्ट्रिय नारी संगठनको शाखा कमिटी गठन गरिएको छ। संगठनलाई अझ सशक्त र सक्रिय बनाउने उद्देश्यले आयोजित सभामा महिला नेतृत्वलाई विशेष प्राथमिकता दिँदै नयाँ शाखा कमिटी गठन गरिएको बताइएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपल्ट। राज्य सरकारको गृह तथा पहाडी मामला विभागले राज्यका सबै जिल्ला अधिकारीहरूलाई अवैध रूपमा बसोबासो गरिरहेका बंगलादेशी तथा रोहिंग्या विदेशी नागरिकहरूका लागि होल्डिङ सेन्टर स्थापना गर्न निर्देशन दिएको छ। राज्यको फाल्टा विधानसभा सीटमा गत 21 मईमा पुनर्मतदान भएपछि आज भएको मतगणनामा भारतीय जनता पार्टीले ठूलो जित दर्ता गरेको छ। केन्द्रीय गृहमन्त्री डाक्टर सुकान्त मजुमदारले सिलगढीमा राज्यका शारदा विद्या मन्दिर विद्यालयका 53 जना विद्यार्थीहरूलाई सम्मानित गर्नुभएको छ। राज्यमा आयुष्मान भारत योजना यस वर्ष जुलाई महिनादेखि सुरु हुनेछ।
आकाशवाणीको स्थापना भएको 90 वर्ष पुगेको अवसरमा आकाशवाणी खरसाङले आज म्याराथन रन आयोजित गरेको छ। अनि मौसम विभागले उत्तर बंगाल तथा दार्जीलिङ पहाड़ी क्षेत्रहरूमा आगामी केही दिनसम्म भारी वर्षा, चट्याङ र तीव्र गतिमा हावाहुरी चल्ने सम्भावना रहेको बताएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।